धनगढीको भारतसँग सिमाना जोडिएको गौरीफन्टादेखि पूर्व पश्चिम राजमार्गको अत्तरिया जोड्ने 15 किलोमिटर सडकको निर्माण सम्झौताको म्याद जेठमा सकिए पनि निर्माण कार्य आधा पनि भएको छैन। सडक आसपासका बस्ती र प्रयोगकर्ता हिलो र धुलोको चपेटामा छन्।
साह्रै समस्या छ सबैलाई। खाल्डोले गर्दा राम्रो मान्छे पनि त्यसमा किनारा हिँड्ने मान्छे पनि गाडीको पाङ्राले उछिनेर लुगा फोहोर भइहाल्छ। यो त सम्बन्धित निकायले सबैले मिलेर वान साइड क्लियर गरिदिएको भए पनि धेरै राम्रो हुन्थ्यो।
सडक विभाग अन्तर्गतको व्यापारिक मार्ग विस्तार आयोजनाले निर्माण गरिरहेको उक्त सडक मोहना पुलदेखि अत्तरियासम्म झन्डै 1 अर्ब 68 करोड रुपियाँमा 3वटा ठेक्का लगाएको छ। मोहनादेखि बोराडाँडीसम्मको पहिलो ठेक्काको झन्डै 4 किलोमिटर पर्ने धनगढी बजार क्षेत्र त हिँडी नसक्नु छ।
धुलोमा धुलै हुन्छ। आज पानी पऱ्यो भने अब हेर्नुहोस् यस्तो पानी नै पानी छ। अब यो साइडबाट जाँदाखेरि बाइकमा अलिक बिस्तारै गयो, अर्को गाडी चाहिँ जाँदाखेरि पानी उछलेर पर्छ। धुलोमा पुरै मास्क नलगाए तुरन्तै मान्छे बिरामी नै हुन्छ। त्यस्तो।
सरकारले यस्तो हुन्छ र यो 6 लेन एकैचोटि बनाउनुको सट्टा 2 लेन राम्रो हिसाबले बनाइदिया भयो भने होइन, एक छेउबाट हिँड्नलाई हुन्थ्यो नि त। अब त्यो एकजना सरले अवश्य सर भन्दै हुन्थ्यो, यो के अरे चौरादेखि अत्तरियासम्म त रोपाइँ गर्न जस्तो भइसक्यो बाटो त होइन।
सवारी साधनको धेरै चाप रहेको यो सडक खण्ड विस्तारका नाममा भत्काए पनि निर्माण कम्पनीले ग्राभेल गरेर एकतर्फी ट्र्याक समेत सुधार नगरेकाले समस्या झन बढेको छ। निर्माणाधीन सडक र सास्तीबारे आयोजना भने यसो भन्छ।
हाम्रो यो के छ भने स्टेप वाइज कन्स्ट्रक्सनमा जस्तै अहिले हामी भन्सारदेखि चौरासम्म हामी चाहिँ बेस कोर्सको फर्स्ट लेयर गरेर आइसक्यो। अब त्यहाँ धेरै सहज भइसक्यो। अनि हामी माया मेट्रोदेखि करिब बोर्डाडीको त्यो फर्स्ट कलभर्टसम्म चाहिँ हामी एकतर्फी चाहिँ बेस फर्स्ट लेयर गरेर गइसकेका छौँ। र अब के गर्छौँ भने अहिले हामी सब बेसबाट गुडिराखेका छौँ। अब हामी त्यो बेस गरेको पार्टबाट माया मेट्रोदेखि त्यहाँसम्म बेस गरेको ठाउँबाट गाडीको मुभमेन्ट गराएर हामी त्यो जुन तपाईँले भन्नुभयो खाल्टो हिलो धुलो हुने भने त्यसलाई चाहिँ फिनिसिङ गरेर त्यहाँ पनि सब बेस के बेस कोर्स गरेपछि धेरै सहज हुन्छ।
2 वर्षभित्र सम्पन्न गर्ने गरी आयोजनाले 2074 जेठमा ठेक्का लगाएको थियो। बोराडाँडीदेखि अत्तरियासम्मका दुवै ठेक्का राजेन्द्र निर्माण सेवाले लिएको छ। निर्माणको काम बिरलै हुने गरेको छ भने हिलो र धुलोको नियन्त्रणका लागि न व्यवसायीले ध्यान दिएका छन् न त आयोजनाले नै।
मोहना पुल अत्तरिया झन्डै 15 किलोमिटरको यो सडकको म्याद जेठमै सकिसकेको छ। आगामी जेठसम्मका लागि अझै एक वर्ष म्याद बढाइएको छ। यो सडकको वरिपरि हामी हेर्न सक्छौँ, निर्माण व्यवसायीका कुनै पनि उपकरणहरू अहिले काम गरिरहेका छैनन्। बर्खामा यस्तो हिलो छ भने जेठ वैशाखमा त्यत्तिकै धुलो खेपे यो क्षेत्रका जनताले। क्यामेरामा गगन एडीका साथमा शिवराज भट्ट, धनगढी।